लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 मा चाइनीज र स्थानीय बीच झडप भएको एउटा समाचार छ।
चाइनिजहरू पनि अब लाठोसाठो लिएर खुकुरी लिएर घुमेको थिए भन्छन् स्थानीयहरू चाहिँ होइन।
ए।
अब स्थानीयले पनि अब ढुङ्गा मुढा गरेको थियो अरे होइन।
चाइनिजहरूलाई ड्याङ्गी ड्याङ डडाङ डुडुङ गरे, लोडर फुटाइदियो, अनि तनावग्रस्त भयो, झन् भिडन्त भयो। अनि त्यो भएर
हामीले चाहिँ के सुन्नमा आएको छ भने नि चाइनिजहरू चाहिँ हात हतियार सहित नै लड्ने भनेर आएका थिए भन्ने कुरो चाहिँ कुरोमा आयो, के हो त्यो चाहिँ?
त्यो चाहिँ लोडर पनि लिएर आएको, तिनीहरू फिल्मी शैलीमै आएको आउन त है।
चाइनिजहरू फिल्मी शैलीमा लड्नकै लागि भनेर स्थानीयमाथि उत्रिएका रहेछन्। दर्शकवृन्द, तपाईँलाई एउटा ब्रेकिङ न्युज प्रस्तुत गर्दैछु कि लमजुङमा स्थानीय र चाइनिजहरूबीच झडप हुँदा केही व्यक्ति घाइते भएको समाचार छ र लमजुङका पत्रकार नवीन कुइकेलका अनुसार लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 ठुलोबेसीमा चाइनिज र स्थानीय बीच ठुलो झडप भएको हो र झडपमा केही व्यक्तिहरू घाइते भएको भन्ने समाचार प्राप्त भए पछाडि थप जानकारी दिनका लागि पत्रकार नवीन कुइकेल हाम्रो साथमा हुनुहुन्छ। उहाँले देख्नुभएको थियो अथवा हामीलाई खबर गर्नुभएको थियो कि केही व्यक्तिहरू स्थानीय व्यक्ति र चाइनिजहरूबीच झडप भएको थियो। वास्तविक घटना के थियो हामी प्रस्तुत गर्दैछौँ नवीन कुइकेलबाट।
ए यहाँ एउटा यो हाइड्रो पावर र स्थानीय बिचको हो यहाँ।
ए, झडप चाहिँ कति बेलाको कुरा हो ए सर?
यो अहिले दिउँसोतिर हो।
ए, के को विषयमा झडप भएको रहेछ?
यो त्यहाँ एउटा 30 मेगावाटको न्यादी हाइड्रो पावर, त्यसमा चाहिँ चाइनिजहरूले पहिला पनि त्यो चाइनिजहरू यो कोरोना उस भयो बेला चाइनाबाट चाइनिजहरू लिएर आयो भनेर अलिकति उस गरेको थिए, स्थानीयले विरोधै गरिरहेको थिए, डर मानिरहेको थिए।
ए हजुर
पछि लिएर आयो तिनीहरूमा अब क्वारेन्टाइनमा बसे, अब त्यस्तो खालको केही देखिएन समस्या चाहिँ।
हजुर।
फेरि अहिले चाहिँ तपाईँको दुईवटा टर्बाइन दुईवटा ट्रकमा चाहिँ इन्डियाबाट फेरि लिएर आएछन् क्या सामान।
ए
अनि अब गाउँमा चाहिँ गाउँलेहरूले चाहिँ अब त्यो अब गाउँमा कसैले पनि आउन नदिने जान पनि नदिने भनेर त्यो बारसार लाएर जुन बाटोमा चाइनिजले अनि त्यो बारसार फालेर अनि गाडी लिएर जाँदाखेरि झडप भएको थियो स्थानीयहरू।
हजुर। ट्रक ल्यायो भन्नेमा आपत्ति हो गाउँलेहरूको कि?
अब यो बेलामा चाहिँ आउजाउ नगरेको भए हुन्थ्यो, इन्डियासम्म पुगेर किन चाहिँ सामान लिएर आउनु पर्थ्यो, यो बेलामा बन्द गरे भइहाल्छ नि, आइजन 10-12 दिन। अब राज्यले चाहिँ अब त्यो उसको चाहिँ अब बैङ्कको चाहिँ ब्याज मिना गर्छु भनेकै छ होइन। 10-12 दिन अब चाहिँ बिजुलीको काम नगरेर अब समय लम्बियो भने पनि अब राज्यले भोलि त्यस्तो उस गर्नेवाला छैन होइन। यो सङ्कटको बेलामा यो बेलामा किन काम गर्ने, लिएर हिँड्ने, वरपर किन गरेर जानु पऱ्यो चाइनिजहरू भन्ने खालको
ए भएको त्यो ल्याउनुभन्दा अगाडि गाउँलेहरू अथवा त्यहाँको स्थानीयसँग समन्वय गरेको रहन्छ त्यो कम्पनीले?
समन्वय गरेर हिँड्छ नि, समन्वय गरेर हिँड्छ त्यो भएर।
झडप भएर केही व्यक्ति पनि घाइते भन्ने कुरा आएको थियो, केही छ त्यस्तो घटना घाइते भएको भन्ने कुरा चाहिँ?
अहिले त्यहाँ प्रहरी पुगेको छ, डिटेल आउँदैछ होइन। तर उनीहरूले अब चाइनिजहरू पनि अब लाठोसाठो लिएर खुकुरी लिएर घुमेको थिए भन्छन् स्थानीयहरू चाहिँ होइन।
हजुर। ए
अब स्थानीयले पनि अब ढुङ्गा मुढा गरेको थियो अरे होइन।
हजुर हजुर।
अब भागदौड मचिएको, अब त्यस्तो एकदमै सिरियसली त त्यस्तो त भएन नि त। अब सामान्य घाइतेहरू दुवैतर्फ भयो।
भनेको खुकुरी लिएरै हिँडेका रे उहरूले, चाइनिजहरूले?
लाठासाठा खुकुरी लिएर घुमेको थिए भन्छन् क्या स्थानीयहरू। अब होइन उनीहरूको कुरा भयो।
लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 ठुलोबेसीमा चाइनिज र स्थानीय बीचको झडपको कुरा हामीले गरिरहेका छौँ र एकजना स्थानीय व्यक्ति हामीसँग हुनुहुन्छ। सर नमस्कार। आज मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ झडप भयो नि त स्थानीयको र चाइनिजको?
सामान्य झडप हो हुन त है।
हजुर
यो के भयो भने यो हाइड्रो पावरले टर्बाइन लिएर आएको थियो है दुईवटा गाडीमा।
हजुर हजुर।
यो टर्बाइन चाहिँ साबिकको पुलहरूले चाहिँ नभान्ने, अनि चाइनिजले चाहिँ आफ्नै मर्स्याङदी नदीमा ठाउँ ठाउँमा पुल आफ्नै बनाएर ल्याएको थियो कि, अनि अब बाटोहरू नि मर्मत गरेर अघि पछि लोडर डोजरहरू लाएर ल्याएको थियो।
ए ए
अब यो क्याम्पको स्थलको नजिकै आएपछि अनि यो लफडा भएको हो है। अनि केस के भयो भने अब गाउँलेहरूले चाहिँ अब लकडाउन, सरकारको लकडाउनलाई अब गाडी धेरै चाइनिज प्रोजेक्ट त बन्दै भएको छैन, चलिरहेछ, अनि गाडी आदान प्रदान धेरै गर्यो, हामी चाहिँ घरभित्र बस्ने, यिनीहरू चाहिँ गाडी तलमाथि गरिराख्ने विभिन्न पार्ट्स मिलाएर भनेर चाहिँ त्यो रुखहरू ढालेर अनि के भन्छ बाँसहरू तेर्साएर अनि चाहिँ त्यहाँ चाहिँ टोल विकास समितिको अध्यक्षको फोन नम्बर राखिदिएको रहेछ।
ए ए ए
अनि चाइनिजहरूले चाहिँ त्यो सबै हटाउँदै हटाउँदै आएछ, भित्र छिरेछ।
हजुर।
अनि छिरेपछि अनि चाहिँ त्यहाँ नम्बर राखेपछि किन नसोधेको त भनेर सामान्य चाहिँ कुरा भएछ ठ्याक्कै गाउँमा आएपछि।
ए
अनि कुरा हुँदाखेरि अनि यहाँको चाहिँ न्यादी हाइड्रो पावरको अब प्रशासकीय प्रमुख वासुदेव गर्दौला सरलाई हातपात भएछ।
ए
अनि हातपात भएपछि अनि फेरि गाउँलेहरू यताउता समाज बसेर चाहिँ कुरा गर्दै थियो। चाइनिजहरूको चाहिँ बोसले सबै चाइनिजहरूलाई डाकेको रहेछ, तरकारीको गाडीहरू नि आएको रहेछ, अनि लोडरहरू पनि लिएर आएछ कि।
ए अँ
लोडर ल्याएपछि त्यो मास चाहिँ झन् धेरै जम्मा भयो, उत्तेजित भयो सबै। अनि त पछि त लोडरमा डाङडुङ हान्दाखेरि त उनीहरूले हात हतियार लौरीहरू सहित आएर रहेछ। चाइनिजहरू एउटा लड्ने मनस्थितिले आएको भन्ने कुरा आयो।
हजुर।
त्यसपछि त झन् त्यही लौरी खोसेर झन् चाइनिजहरूलाई ड्याङ्गी ड्याङ डडाङ डुडुङ गरे, लोडर फुटाइदियो। अनि तनावग्रस्त भयो, झन् भिडन्त भयो।
भनेको केही घाइते, केही व्यक्तिहरू घाइते हुनुभएको छ?
अनि छैन होइन, चाइनिजहरू त हेलमेट लाएर कामबाट आएको रहेछ, हेलमेट सामान्य फुट्यो के अरे, घाइते त छैन।
ए
अब वासुदेव बर्तौला चाहिँ यो न्यादी जलविद्युतको प्रशासकीय प्रमुख चाहिँ उहाँ चाहिँ घाइते हुनुभएको छ। मैले भेट्नै पाएन उहाँलाई, कहाँ हुनुहुन्छ उहाँ थाहै छैन।
ए
म क्याम्पमा छु, तर उहाँ चाहिँ अब कता गाउँलेहरूले कहाँ लुकाएर राखिदियो अरे भन्ने कुरा छ।
भनेको त्यहाँ झडप हुनुको मेन कारण चाहिँ लकडाउनको बेलामा किन गाडी ल्याइयो भन्ने कुरा हो मेन चाहिँ।
गाडी ल्याइयो भन्ने कुरा त्यति हो मेन इस्यु चाहिँ। अनि अब ल्याइ त हाल्यो, अब पास लिएर आएछ, उहाँदेखि त आयो, इन्डियाबाट त आयो माल। अब यहाँ क्याम्पभन्दा चाहिँ अब जम्मा 2 किलोमिटर जतिमा आइसक्यो, 1-2 किलोमिटर छ।
भनेको झडप भएको ठाउँबाट चाहिँ हाइड्रो पावर पुग्नलाई 2 किलोमिटर छ जम्मा।
अब त 2 किलोमिटर 1.5 किलोमिटरै होला, अझ 2 पनि छैन।
भनेको अहिले यो जारी लकडाउनको समयमा पनि हाइड्रो पावरमा काम चाहिँ भइरहेछ है भित्रभित्र।
काम भइरहेछ।
स्थानीयवासीहरू के थुप्रै रूपमा घाइते हुनुभएको छ?
छैन, स्थानीयलाई त केही नै भएको छैन नि।
ए घाइते
स्थानीयले किन जबरजस्ती गर्यो भनेर चाइनिजलाई र हाइड्रो पावरको कर्मचारीलाई हातपात गरिदियो।
भनेको अहिले चाहिँ त्यो एउटा लोडर चाहिँ ध्वस्त भएको छ होइन, फोरेको छन् हो?
लोडरको सिसा फुटिएको छ। अनि त्यो बोसको चाइनिज बोसको गाडीमा हानेको थियो, त्यो चाहिँ अलिक खै कुनै बुलेट प्रुफ रहेछ कि के हो सर, ढुङ्गा हानेको पनि रिटर्न आइरहेको थियो, फुट्दो रहेछ त्यो चाहिँ
ए भनेको त्यहाँ भनेको प्रशासकीय अधिकृत घाइते हुनुभएको छ, अरू चाहिँ खासै ठुलो।
गाडी चाहिँ हानेको थियो। अरू चाहिँ छैन खासै, एउटा लोडर चाहिँ फुटिएको छ।
ए
अनि चाहिँ त्यो टर्बाइनहरू चाहिँ त्यही गाउँमै रोकिएको अवस्था छ। गाउँमै ठ्याक्कै गाउँमै हो, लो अलिकति छ त नि, त्यही हो 1-1.5 किलोमिटर होला।
हामी पोखराबाट त्यहाँ आउनु पऱ्यो भने कति कति टाढा हो सर?
पोखराबाट बेसी सर लाग्छ सर 3 घन्टा, त्यहाँबाट यहाँ 1 घन्टा 1.25 घन्टा लाग्छ सर गाडीमा।
ए बाटो राम्रो छ?
बाटो त राम्रै छ सर, बेसी सरभन्दा माथि त कच्ची बाटो हो सर,
ए जस
गाह्रै हुन्छ कि। जिल्ला प्रहरी कार्यालयबाट मान्छेहरू आइसक्यो, यहाँ प्रहरी आउनुभयो अहिले।
ए
यहाँको बाहुनडाँडा भन्ने ठाउँमा हो क्या अरे, मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 6 बाहुनडाँडामा झडप, ठुलो बेसी भन्ने ठाउँमा।
ए भनेको अहिले चाहिँ प्रहरी आए पछाडि त घटना त साम्य भयो होला नि होइन?
होइन, अहिले बहस गरिरहेछन् यहाँ, अलि हामी अलि माथि छौँ, म पनि स्टाफ भएको हुनाले सुरक्षित छैन त्यति।
ए
हुन त म यहीँ गाउँकै हो ठ्याक्कै, तैपनि अब झुक्क्याएर हानिदिन्छन् कि भनेर हामी चाहिँ सेफ हुनु पऱ्यो नि।
ए अँ ए भनेको त्यहाँको
अब अघि झडप हुँदा चाहिँ म त्यहीँ थिएँ ठ्याक्कै।
ए
अनि यहीँको भाइहरूले, यहीँ काम गर्ने भाइहरूले ल तपाईँहरू पनि सुरक्षित रहनु, अब रिसा बेलामा के हुन्छ के हुन्छ भनेर अनि माथि लगाइदिएँ, अनि माथि आएको छ।
त्यो हाइड्रो पावरमा चाहिँ हामी स्थानीय कतिजना जति काम गर्छौँ,
स्थानीय अब यहाँ थुप्रै पार्ट छ सर।
जस नेपाली भनौँ न। ए
अब चाइनिज एउटा ठेकेदार पार्ट एउटा छ, एउटा बिचमा हाइड्रो कन्सल्ट इन्जिनियरिङ एउटा पार्ट छ, एउटा चाहिँ न्यादी जलविद्युतको पार्ट छ सर।
हजुर
न्यादी जलविद्युत लगानी गर्दाबाट चाहिँ बिपिसी र न्यादी जलविद्युत भयो होइन।
हजुर।
यसमा चाहिँ नेपालीहरू त अब यो त सबै नेपाली भयो क्यारे।
ए
लोकलमा चाहिँ हामी स्थानीय एकजना इन्जिनियर, म, अब हामी 4-5 जना स्थानीय छौँ यहाँ, दुई सेक्युरिटी गार्ड, कुकहरू, अनि इन्जिनियर, अनि पब्लिक रिलेसन अफिसर हामी। अनि त्यो भएर
भने हामीले चाहिँ के सुन्नमा आएको छ भने नि चाइनिजहरू चाहिँ हात हतियार सहित नै लड्ने भनेर आएका थिए भन्ने कुरो चाहिँ कुरोमा आयो, के हो त्यो चाहिँ?
त्यो चाहिँ लोडर पनि लिएर आएको, तिनीहरू फिल्मी शैलीमै आएको आउन त है।
अँ
तिनीहरूले अहिले चाहिँ तरकारीको गाडी आएको थियो, हामी तरकारी लिन आएको हो भन्यो होइन पछि। तर तरकारी लिने आउने तरिका त त्यो होइन। मैले क्याम्पमा चाइनिज क्याम्पमा गएर नेपालीहरूलाई बुझ्दाखेरि बोसले फोन गर्यो अरे होइन अचानक, अनि उनीहरू चाहिँ नेपालीलाई झारेर हामी दौडिन्छ, हामी काम छ भनेर दौड्यो अरे। अनि क्याम्पमा आएर लौरीहरू छोटो छोटो लौरी पहिला पहिला पनि देखाउँथ्यो कि यिनीहरूले झडप भएको बेलामा, यिनीहरू लड्न त कसिने हो कि सबै। अनि छोटो छोटो लौरी र रडहरू, अनि त्यहाँको एकजना बुवाले भनेअनुसार मासु काट्ने ताप 3टा रहेछ, हामीले ल्याउँथ्यो भन्नुभयो है।
ए अँ।
मासु काट्ने ताप अनि डन्डी चाहिँ 8-10 रहेछ। त्यो डन्डी हानेको बेलामा म पनि त्यही थिएँ, चाइनिजलाई नहान नपिट भन्दै थिएँ, धन्दै मलाई हानेन।
ए।
मलाई त्यहाँको साथी एक दुईजनाले जोगाएको, चाइनिजलाई हान्दै गर्दा मैले चाहिँ छिटो क्याम्पमा जाऊ भनेर छेकेको थिएँ है।
ए।
अनि त्यही क्रममा चाहिँ अब त्यो भएको, उनीहरू त्यो डन्डी चाइनिजले ल्याएको डन्डी झिकेर उनीहरूलाई हिर्काइदिएको कि केटाहरूले।
ए भनेको अहिले चाहिँ त्यहाँ प्रहरी पुगे पछाडि अलि केही कम चाहिँ भएको छ।
त्यो हो। अहिले प्रहरी आएपछि केटाहरू चाहिँ उत्तेजित केटाहरू चाहिँ छैन, अनि आमा दिदीबहिनी छ, अलिअलि बुढापाका अलिअलि केटाहरू छ।
ए।
उनीहरू त डिस्कस गरिरहेको छ प्रहरीसँग, बिस्तार बिस्तार तितर बितर हुँदैछ।
दर्शकबिन, लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 6 ठुलो बेसीमा चाइनिज र स्थानीय बीच झडप भएको हामीले जानकारी प्राप्त गरिसके पछाडि त्यहाँको घटनामा प्रत्यक्ष रूपमा जोडिएका एकजना व्यक्ति र पत्रकार नवीन कुइकेलसँग हामीले कुराकानी गऱ्यौँ। घटनाको बारेमा तपाईँले थाहा पाइहाल्नुभयो कि चाइनिजहरू फिल्मी शैलीमा लड्नकै लागि भनेर स्थानीयमाथि उत्रिएका रहेछन्। रड, लाठी र मासु काट्ने दाउ समेत लिएर चाइनिजहरू स्थानीयमाथि प्रहार गर्न आएको प्रत्यक्षदर्शीले पनि बताएका छन्। देश यति बेला लकडाउनमा छ, सरकारले बाहिर ननिस्की कोही पनि निस्कन पाउँदैन भनिरहेको बेला चाइनिजहरूले हाइड्रो पावर निर्माणका लागि ल्याएका दुईवटा ट्रकहरू गाउँमा प्रवेश गर्दा यो घटना भएको बुझिएको छ। थप विवरण हामी अझै बुझ्ने प्रयत्न गर्नेछौँ।
प्रशासनबाट पनि केही मान्छेहरू आइसकेको छ, ईश्वरबाटै आइसकेको छ र एक घन्टा बितिसक्दा पनि कुनै पनि निष्कर्ष निकाल्न सकेको छैन पुलिस प्रशासनले पनि। र यतिखेर अझै पनि यो अप्ठ्यारो परिस्थितिमा पनि प्रशासनले खै नियमै त्यस्तो हो कि हामीले बुझ्न सकेनौँ।
लकडाउन नि अनि यहाँ के अरे पोटेटो गाडी हिँडेको हिँडेको छ, ठुलो गाडीहरू पनि आएको।
ए।
अनि यो ठुलो हामी चाहिँ गाउँले चाहिँ सबै घर घरमै बन्द गरेर बस गरेको थियो। यो पोटेटो गाडी हिँडेको हिँडै भयो। अनि त्यो हामीले बन्द गर्दा नि यो सबै बन्द हुने, पोटेटो गाडी किन हिँड्यो भनेर अनि बिहान ठुल्ठुलो ठुल्ठुलो सामान ल्याएको गाडीहरू आएर रहेछ।
ए।
अनि यसरी गर्नुहुन्न भनेर गाउँले सबै आएको थियो के अरे, आएर अनि थुन्न बार बार बिहान मिटिङ बसेर बार बारेर सबै बाटो थुनेको थिएँ। अनि त्यो बाटो सबै भत्काएर अनि गाडी आयो। अनि गाडी आयो भनेर गाउँले सबै यहाँ आएर अनि त्यो यसरी आउनुहुन्न भनेर छेक्दाखेरि सबै चाइनिजहरू लिएर आएर गाउँलेलाई हान्न आए।
ए।
गाउँलेलाई हान्न आउँदाखेरि फेरि गाउँले नि सबै लड्न गएको थियो के अरे। अनि छुट्याएर त राख्यो, बेसबाट पुलिसहरू नि अन्त भिन्नै आयो, मिलाउन खोजे, मिलाउन खोज्दाखेरि फेरि त्यो भिडले त्यो पुलिसहरूले नि के गर्नुभयो भने त्यो पहिला त्यो मुचुल्का लेख्नु भएको थियो, त्यो लेखेको मुचुल्कामा नपढिकन साइन गर्नु लाउनु भएको थियो।
ए।
फेरि यहाँको गाउँले मानेन। अनि फेरि पछाडि पढाएर सुनाउनु, पढाएर सुनाउनु, यी हामी पढ्छौँ, यी पढाएर सुनाउनु भनेर भनेको थिएँ।
ए।
हजुर, उताबाट सुनाउनु भएन। अनि फेरि अर्को लेखेर अनि सही गर्नु लगाएको थिएँ। फेरि अगाडि पनि हेर्छौँ हामी भनेर यहाँ गाउँले मानेको छैन।